नेपाल भूकम्पको हिसाबले निकै संवेदनशील देश हो। नेपालमा इन्डियन र युरेसियन प्लेटहरू टक्राइरहेका छन् र यो प्रक्रिया लाखौं वर्षदेखि चलिरहेको छ। भूकम्प भनेको अचानक आउने, भयावह असर पार्ने र क्षणभरमै हराउने प्राकृतिक विपद हो। वैज्ञानिकहरूले अझै पनि यसको सठिक पूर्वानुमान गर्न सक्दैनन्। नेपालमा सयौं वर्षदेखि भूकम्प आइरहेको प्रमाण भेटिन्छ। यसले भविष्यमा पनि ठूलो भूकम्पको सम्भावना कायमै रहेको देखिन्छ।
2072 साल वैशाख 12 गते शनिबार स्कुल, कलेज र कार्यालय बिदा भएकाले परिवारका सबै सदस्य घरमै थिए। गृहिणीहरू घर धन्दामा व्यस्त, किशोर किशोरी सरसफाइमा, बालबालिका खेलमा रमाइरहेका थिए। जसै बिहानको 11:56 गयो, शक्तिशाली भूकम्पले धक्का दियो। अनि सबैको दैनिकी भत्कियो, कोलाहाल मचियो। 59 सेकेन्डसम्मको कम्पनले गर्नुसम्म गर्यो। झन्डै 9 लाखको सास खोसियो, लाखौंको बास खोसियो। नेपालको इतिहासमा यो कहाली लाग्दो दिन। गोर्खाको बारपा केन्द्रबिन्दु भएर गएको 7.6 म्याग्निच्युडको भूकम्प, झन्डै 9000को मृत्यु भयो, लाखौं घर भत्किए। देशका 41 जिल्ला भूकम्पको कम्पनमा थरथराइरहे। आज त्यो भूकम्प गएको दशक पुरा भएको छ। अझै पराकम्प जाने क्रम रोकिएको छैन। त्रास कायमै छ, जोखिम उत्तिकै छ। गोर्खा भूकम्पले सिकाएको पाठ धेरैले बिर्सिसकेका छन्, तर क्षतिको तथ्याङ्क बिर्सिन कठिन छ। के छ एकपटक तथ्याङ्क हेरौँ। मृत्यु 8,979 जना, घाइते 22,309 जना, प्रभावित जनसङ्ख्या करिब 80 लाख, 31 जिल्ला। आर्थिक क्षति करिब 7 खर्ब 6 अर्ब रुपियाँ, अनुमानित पुनर्निर्माण खर्च करिब 6 खर्ब 69 अर्ब रुपियाँ। क्षतिग्रस्त निजी घर 8,66,207, सरकारी भवन 6,278वटा, विद्यालयका कक्षा कोठा 49,690वटा, स्वास्थ्य संस्था 1,164वटा र सांस्कृतिक सम्पदा 920वटा। पुनर्निर्माणको काम कहाँ पुग्यो? समय लाग्यो, तर पुनर्निर्माणका केही महत्त्वपूर्ण उपलब्धि भएका छन्। केन्द्रीय आयोजना कार्यान्वयन एकाइ CLPIU को तथ्याङ्क अनुसार पुनर्निर्माणको प्रगति। अनुदान योग्य घरधुरी 8,66,207, अनुदान सम्झौता गरेका 8,34,267, पुनर्निर्माण सम्पन्न भएका घर 7,42,923, प्रबलीकरण सफल लाभग्राही 3,092, पुनर्निर्मित सामुदायिक विद्यालय 7,677, पुनर्निर्मित शौचालय 3,459, पुनर्निर्मित सम्पदा 632, स्वास्थ्य संस्था 925, सरकारी भवन 408, सुरक्षा निकायका संरचना 216, सुरक्षित आवासका लागि जग्गा पाएका 4,204, जोखिमयुक्त बस्ती स्थानान्तरण 72वटा बस्ती, एकीकृत बस्ती सम्पन्न 97वटा, पुनर्निर्मित सडक 762 किलोमिटर, नयाँ खानेपानी आयोजना 1000 भन्दा बढी, उत्पादित निर्माण दक्ष जनशक्ति 1 लाख भन्दा धेरै र रोजगारी सिर्जना 5 लाख भन्दा धेरै। भूकम्प पछिको पुनर्निर्माणमा 241वटा राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाले हातेमालो गरे। उनीहरूले घर, विद्यालय, स्वास्थ्य संस्था, नमुना बस्ती निर्माणमा महत्त्वपूर्ण योगदान दिए। गैर सरकारी सहयोग, निजी आवास 18,914, विद्यालय 1,308, स्वास्थ्य संस्था 80, नमुना घर 2,200, सम्पदा क्षेत्र 15वटा, एकीकृत बस्ती 3, साना सिँचाइ आयोजना 23 र खानेपानी आयोजना 55वटा। गोर्खा भूकम्पपछि कानुनी र संरचनागत सुधारहरू गरिए, जसमध्ये केही प्रमुख यस्ता छन्। नीतिगत संरचना र सुधार, विपद जोखिम न्यूनीकरण नीति 2075, व्यवस्थापन ऐन 2074 र नियमावली 2076, प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विपद परिषद, गृहमन्त्रीको कार्यकारी समिति र 3 तहमा आपतकालीन केन्द्र र विपद कोष। भूकम्पले पुर्याएको ठूलो क्षतिबाट बहिरिन कठिन थियो। पक्कै पनि पुनर्निर्माण सजिलो थिएन। कतिपय क्षेत्र अझै अपुरा छन्, त्यसमा नीतिगत र प्रक्रियागत समस्याहरू जिम्मेवार रहे। मुख्य चुनौतीहरू: क्षेत्र समस्या, संरचना, नक्सा पासको बुझाइ कम, तथ्याङ्क, त्रुटिपूर्ण घरधुरी सूची, नीति, ढिलो निर्णय र कार्यविधि निर्माण, समन्वय, 3 तहबीच समन्वय फितलो, जनशक्ति, कर्मचारी अभाव, समायोजन समस्या, पहुँच, इन्टरनेट र डेटा प्रणाली कमजोर, र जनताको पीडा, अस्थायी टहरामा बस्नुपर्ने बाध्यता। अब गर्नुपर्ने काम, भूकम्प गएपछि होइन, अगाडि नै तयारी आवश्यक छ। सरकारी संरचना मात्रै होइन, व्यक्ति र व्यक्तिगत संरचना पनि बलियो हुनुपर्छ। भूकम्पबाट धनजनको क्षति कम गर्न पूर्व चेतावनी, शिक्षादेखि कडा संरचनासम्मको तयारी जरुरी छ। गोर्खा भूकम्पले सिकाएको पाठहरू व्यवहारमा उतार्न ढिला भइसकेको छ। त्यसको पछिल्लो उदाहरण हो 2080 सालको जाजरकोट भूकम्प। भूकम्प गइरहने र हामीले नचेत्ने हो भने भूकम्पबाट हुने मानवीय र भौतिक क्षति कसै गरी पनि कम गर्न सकिँदैन।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।